यो एउटा साङ्केतिक विरोध स्वरूप हो। यसले न्याय प्रणालीलाई कहीँ पनि असर गर्दैन। जुन किसिमको रवैया सरकारको छ, जसरी सरकारले जुन प्रवृत्ति देखाएको छ, त्यो प्रवृत्ति चाहिँ नि लोकतान्त्रिक र विधिसम्मत र त्यो मानवाधिकारलाई सम्मान गर्ने खालको छैन। चौथो ठुलो पार्टीको सभापतिलाई यो हरकत गरिन्छ भने आम रूपमा मान्छेलाई तपाईँले न्यायको आँखाबाट हेर्नुभयो भने सरकारको कुन किसिमको सर्वसत्तावाद देख्नुहोला। पक्राउ पुर्जीमा जे लेखिएको छ, अभियोजन जे गर्न खोजिँदैछ, यो आफैमा गलत छ। नेपाली काङ्ग्रेसका नेताहरू यसमा मुसिनु भएको छ, नेकपा एमाले स्वयंका हुनुहुन्छ, तर अरू कसैलाई केही नगरिकन रवि लामिछाने मात्रै मात्रै गर्नु भनेको चाहिँ नि यो कानुनी सिद्धान्तमा पनि मिल्दैन। आजको हामीले लोकतान्त्रिक भनेको सरकार, संवैधानिक भनेको सरकार कुन हदसम्म एउटा व्यक्तिका विरुद्ध, एउटा संस्थाका विरुद्ध लाग्दो रहेछ भन्ने कुरा योबाट प्रमाणित हुन्छ। प्रतिवेदनमा एउटा कुरा, पक्राउ पुर्जीमा एउटा कुरा, अभियोजन एउटा गर्ने तरिकाले जसरी धरकपट भयो त्यो चाहिँ नि आफैमा खेदजनक छ। सहकारी पीडितमाथि भएको जो अन्याय छ त्यसलाई सरकारले समाधान गर्नुपर्छ। किन यत्र सहकारी पीडितहरूको कुरा केही नसुनिकन मात्र रवि लामिछानेमाथि दौडिनु भएको छ। समय थपेर राख्नुपर्ने कुनै कारण छैन भनेर उहाँलाई रिहा गर्छ भन्ने हाम्रो विश्वास हो।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
मान्यज्यू, स्वागत छ यहाँलाई।
हजुर हस्, धन्यवाद।
अब आज यहाँ अलि अन्तिम अन्तिममा नै आइपुग्नु भयो। समग्र रूपमा अहिले पोखरा आउँदै गर्दा जसरी तपाईँहरूले सडक सङ्घर्षको कार्यक्रम राखिरहनु भएको छ र अहिलेसम्म आइपुग्दै गर्दा यहाँले कस्तो महसुस गर्नु भएको छ? अब न्यायिक प्रणालीमा गइसकेको विषयमा सडकमा आइरहनु पर्दैन भन्ने किसिमको आवाजहरू पनि उठिरहेका छन्, यसलाई कसरी लिनुहुन्छ, समग्र रूपमा के भन्नुहुन्छ?
पहिलो कुरा त म अब यो अभियानको अलि पछिल्लो आज मात्रै जोडिँदैछु, किनकि म पार्टी जिम्मेवारीकै कारणले कर्णालीमा थिएँ, कर्णाली प्रदेश गएको थिएँ। अब जहाँसम्म न्याय प्रणालीमा गइसके पछाडि यो गर्ने कि नगर्ने भन्ने कुरा त यसले यो एउटा साङ्केतिक विरोध स्वरूप हो। यसले न्याय प्रणालीलाई कहीँ पनि असर गर्दैन, यसले अझ न्याय प्रणालीलाई मजबुत बनाउँछ। किनभने जुन किसिमको रवैया सरकारको छ, जसरी सरकारले जुन प्रवृत्ति देखाएको छ, त्यो प्रवृत्ति चाहिँ नि लोकतान्त्रिक र विधिसम्मत र त्यो मानवाधिकारलाई सम्मान गर्ने खालको छैन। यसर्थ यो देशको चौथो ठुलो पार्टीको सभापतिलाई यो हरकत गरिन्छ भने आम रूपमा मान्छेलाई तपाईँले न्यायको आँखाबाट हेर्नुभयो भने सरकारको कुन किसिमको सर्वसत्तावाद देख्नुहोला। यसको लागि पनि यहाँ जुट्नु स्वतःस्फूर्त आएका मान्छेहरूले आवाज उठाउनुपर्छ भन्ने मलाई लाग्छ। यसले न्याय प्रणालीमा जो न्यायमा गर्छ यसलाई कहीँ पनि असर गर्दैन, हामी त्यो गर्न दिँदैनौँ।
होइन, देशको चौथो थलको नेतालाई, सभापतिलाई कानुनी कटघरामा उभ्याउनै नहुने हो र?
होइन, कानुनी कठघरामा उभ्याउन नहुने भनेर, तर जसरी प्रतिवेदनमा जे कुरा आयो, अहिले पक्राउ पुर्जीमा जे लेखिएको छ, अभियोजन जे गर्न खोजिँदैछ, यो आफैमा गलत छ। किनभने यो नियत देखिन्छ यसमा। र यस्ता धेरै किसिमको घटनाहरू छन्। तपाईँ सँगसँगै नेपाली काङ्ग्रेसका नेताहरू यसमा मुसिनु भएको छ, नेकपा एमाले स्वयंका हुनुहुन्छ, तर अरू कसैलाई केही नगरिकन रवि लामिछाने मात्रै मात्रै गर्नु भनेको चाहिँ नि यो कानुनी सिद्धान्तमा पनि मिल्दैन, न्यायको पनि सिद्धान्त हुन्छ नि त। तर हाम्रो भनाइ के हो भने हामीले नेपाली जनताले थाहा पाउनुपर्छ कि सरकार, आजको हामीले लोकतान्त्रिक भनेको सरकार, संवैधानिक भनेको सरकार कुन हदसम्म एउटा व्यक्तिका विरुद्ध, एउटा संस्थाका विरुद्ध लाग्दो रहेछ भन्ने कुरा योबाट प्रमाणित हुन्छ। यसर्थ यो एउटा खुल्ला रूपमा साङ्केतिक विरोध हो। यस्तो हरकत रवि लामिछानेमाथि मात्रै होइन, कसैप्रति पनि गर्नु हुँदैन। तर उहाँहरूको जुन प्रवृत्ति छ त्यसलाई तपाईँ हामीले यसरी हेरेनौँ भने मिडियाले, आम सञ्चार जगतले र नागरिक समाजले र स्वतन्त्र नागरिकहरूले यसलाई पहरेदारी गरेनौँ भने यो सरकार झन् झन् सर्वसत्तावादी हुँदै जान्छ र यसले लोकतन्त्रलाई मार्छ।
भनेको अहिलेको रवि लामिछानेको हिरासतमा राखाइ अथवा पक्राउ गर्ने जुन शैली छ, यसलाई तपाईँहरूले भने जस्तै राजनीतिक प्रतिशोध बाहेक अरू केही होइन त? अथवा के हो? सहकारी प्रकरणमा जुन अथवा पीडितलाई न्याय दिने भन्ने कुरामा यसमा कतिको सम्भव छ, के छ?
होइन, सहकारीमा जसरी उहाँको नाम प्रतिवेदनले जसरी मुछ्यो त्यसमा त उहाँले खुल्लम खुल्ला म सहयोग गर्छु, म कानुनी प्रक्रियामा सहयोग गर्छु भनेर भनि नै सक्नु भएको थियो। तर जुन किसिमको प्रतिवेदनमा एउटा कुरा, पक्राउ पुर्जीमा एउटा कुरा, अभियोजन एउटा गर्ने तरिकाले जसरी धरकपट भयो त्यो चाहिँ नि आफैमा खेदजनक छ। किनभने उहाँ त कहीँ भागेर जानुभएको थिएन। त्यो जसरी गर्यो, जुन किसिमको सरकार तपाईँहरू सबैलाई थाहा छ, यो तरिका भएन। यसर्थ हामीले के भनेको हो भने हामी यस्तो बेलामा चुप लाएर बस्यौँ भने एउटा राजनीतिक पार्टीको शीर्षस्थ नेतामाथि यसो हुन्छ भने एउटा आम नेपालीमाथि राज्य सत्ता लाग्यो भने के होला? यसका लागि पनि तपाईँ हामी सबै मिलेर सरकारलाई अवेर गर्नुपर्छ, सचेत बनाउनुपर्छ। अन्यथा यसरी हेर्दा हेर्दा यसै गरी फाँसीवाद आउने हो, यसै गरी लोकतन्त्र मासिने हो। हाम्रो डर भनेको त्यो लोकतन्त्र मासेला भन्ने हो। हाम्रो डर भनेको हामीले विश्वास गरेको न्याय प्रणाली ध्वस्त होला भन्ने हो।
अब तपाईँहरू यसरी सडकमा आइरहँदा सहकारी पीडितहरूले न्याय पाउनप्रतिबाट अलिकति आशंका व्यक्त पनि गरेका छन्, किनकि यसले गर्दा अलिकति यो भिडले, यो मासले न्यायिक प्रणालीमा असर गर्ने हो कि अथवा यहाँ पनि कुनै खालको एउटा शक्तिले चाहिँ त्यो खालको समस्या सिर्जना गर्ने हो कि भन्ने किसिमको आशंका व्यक्त गरेको छ, त्यो कतिको सम्भव छ? तपाईँको न्यायिक प्रणालीमा यो भिडले तपाईँको जति जनमास उतार्नु भएको छ त्यसले कतिको प्रभाव पार्न सक्छ, के हो यसमा?
म तपाईँलाई स्मरण गरौँ, सहकारीको विषयमा सबैभन्दा पहिला यसलाई समाधान गर्नुपर्छ। यो कुनै समस्या मात्रै होइन, यसलाई समाधान गर्नुपर्छ भनेर पार्टीगत रूपमा हामीले जलेश्वर बैठकमा निर्णय गरेर त्यसको एउटा अध्ययन गऱ्यौँ र प्रतिवेदन पनि हामीले सरकारलाई बुझायौँ। आज पनि हाम्रो भनाइ के हो भने सहकारी पीडितमाथि भएको जो अन्याय छ त्यसलाई सरकारले समाधान गर्नुपर्छ। सरकार कुनै पनि समस्याबाट भाग्न पाउँदैन। तर उहाँहरू त्यसो नगरिकन यत्र सहकारी पीडितहरूको कुरा केही नसुनिकन मात्र रवि लामिछानेमाथि दौडिनु भएको छ। रवि लामिछानेलाई मात्र त्यो देखाइदिन्छु, रिस साध्ने त्यो खालको द्वेष जुन गर्नुभएको छ यो वास्तवमा मिल्दैन। किन मिल्दैन भन्दाखेरि यो त एउटा एक किसिमको उहाँहरूको त्यो बलमिच्याइ हो, उहाँहरूको त्यो दुई तिहाईको दम्ब हो। लोकतन्त्रमा यस्तो हुँदैन। त्यसका लागि आज हामीलाई आम संसारका माध्यम र सडक बाहेक र आम जनता बाहेक हामीसँग कोही पनि छैन। सरकार उहाँहरूसँग छ, दुई तिहाईको सरकार छ, अनि उहाँहरूले त्यसो छ भनेर जे पनि गर्ने भन्ने हुँदैन। त्यसका लागि हामीले खबरदारी गर्न आएको
हिजो सभापतिलाई 6 दिनको म्याद थपिसकेका छ। अब कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ? सडक सङ्घर्षका कुराहरू कसरी अगाडि बढ्छ? अब धेरैले पोखरा आफैमा पनि महँगो ठाउँ, कतिपय हामीले थाहा पाएको धेरै चाहिँ बाहिरबाट पनि आउनु भएको छ भन्ने कुरा छ। यसलाई कसरी अगाडि लानुहुन्छ? तपाईँहरूको कार्ययोजना के छ? अब के हुन्छ?
होइन। हाम्रो भनाइ के हो भने हामी अहिले जो अब अर्को समय छ त्यस पछाडि सम्मानित अदालतले उहाँलाई समय थपेर राख्नुपर्ने कुनै कारण छैन भनेर उहाँलाई रिहा गर्छ भन्ने हाम्रो विश्वास हो, हाम्रो बुझाइ हो। किनभने यो देशमा सबै संस्थाहरू राजनीतिकरण भए पनि अदालत, विशेष गरी न्याय प्रणाली अहिलेसम्म राजनीतिकरण भएको छैन र सम्मानित अदालतले इतिहासको खास खास कालखण्डमा न्याय सम्पादन गरेको छ भन्ने हाम्रो बुझाइ हो र त्यो तथ्यले पनि प्रमाणित गर्छ। यस अर्थमा हामी अब जे हुन्छ यस पछाडि जो बुधबार उहाँको जुन समय छ त्यस पछाडि पार्टीका सभापति रवि लामिछानेज्यूलाई ससम्मान यो उहाँलाई कुनै समय थपेर कुनै अनुसन्धान गर्नु पर्दैन भनेर अदालतले रिहाई गर्छ भन्ने कुरामा हामी त्यसमा ढुक्क छौँ।
भनेको तपाईँहरू हाजिर जमानीमा छुटाउने प्रयत्न गर्दै हुनुहुन्छ अझ अहिलेको अवस्थामा।
होइन, उहाँलाई अदालतमा कुनै पनि बेला चाहिए त हामी उपलब्ध भइहाल्छौँ, तर उहाँलाई थुनिराख्नुपर्ने, थुनेर अनुसन्धान गर्नुपर्ने खास त्यस्तो केही कारण छैन। एउटा अदालतले बुझिसकेको छ, मात्र त्यसलाई निर्णय गर्न बाँकी हो।
धन्यवाद, thank you.
Sita Dhakal, Gaindakot 1 number. मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।